उत्पत्ति 21 अध्याय। इसहाकको जन्म। आफूले भन्नुभएअनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञाबमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहामको वृद्धावस्थामा परमेश्वरले अब्राहामलाई भन्नुभएको समयमा तिनले एक जना छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोरोको नाउँ अब्राहामले इसहाक राखे। अब्राहामको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञाअनुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मँदा अब्राहाम 100 वर्ष पुगेका थिए। साराले भनिन्, "परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो। यो सुन्ने जति सबै मसँग हाँस्नेछन्।" तिनले फेरि भनिन्, "साराले बालकलाई दूध खुवाउनेछे भनेर कसैले अब्राहामलाई भन्नेथियो? तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एक जना छोरा जन्माएँ। हागार र इश्माएल निकालिएका। बालक बढ्दै गयो र त्यसले दूध खान छोड्यो र इसहाकले दूध खान छोडेको दिन अब्राहामले एउटा ठूलो भोज दिए। तर मिश्री हागारले अब्राहामबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसैकारण तिनले अब्राहामलाई भनिन्, "यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउनेछैन।" आफ्नै छोरा भएकोले यो कुरा अब्राहामलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहामलाई भन्नुभयो, "त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जस्तो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहामले बिहानै उठेर रोटी र पानीको एउटा मशक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्शेबाको उजाड स्थान हुँदो डुल्न लागि। जब मशकको पानी सिद्धियो, तब तिनले बालकलाई एउटा पोथ्रोमुनि छोडेर आफूचाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी। किनकि मैले त्यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो। अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, "ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँमा त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनभने म त्यसबाट एउटा ठूलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनुभयो र तिनले एउटा पानीको कुवा देखी र गएर मशकमा पानी भरेर बालकलाई पिउन दिई। परमेश्वर त्यस बालकको साथ रहनुभयो। त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। त्यो पारानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटा पत्नी ल्याइदिइन्। अब्राहाम र अबीमेलेकको बीचमा भएको करार। त्यसबेला अबीमेलेक र उनका सेनापति पिकोलले अब्राहामलाई भने, "तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसैकारण यहाँ मसित परमेश्वरको सामु शपथ खानुहोस् कि तपाईँ मसँग वा मेरा छोराछोरीसँग अथवा मेरा नातिपनातिसँग छलकपटको व्यवहार गर्नुहुनेछैन। तर मैले तपाईँसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहामले भने, "हुन्छ, म शपथ खान्छु।" तब अब्राहामले अबीमेलेकका दासहरूले जबर्जस्ती खोसेर ल्याएको ल्याएको इनारको विषयमा अबीमेलेकलाई सुनाए। तर अबीमेलेकले भने, यस्तो काम कसले गर्यो र सो मलाई थाहा छैन। तपाईँले मलाई सुनाउनु भएन। आज मात्र मैले यो कुरा सुने। त्यसकारण अब्राहामले भेडा र गाईगोरुहरू ल्याएर अबीमेलेकलाई दिए र ती दुवैजनाले करार बाँधे। अब्राहामले बगालबाट भेडाका सातवटा पाठी छुट्याएर राखे। अबीमेलेकले अब्राहामलाई सोधे, "तपाईँले यी सात पाठी छुट्याएर राखेको अर्थ के हो?" अब्राहामले भने, "यो इनार मैले खनेको हो भन्ने गवाहीको निम्ति यी सातवटा पाठी मेरो हातबाट तपाईँ लिनुहोस्। यसैकारण त्यस ठाउँको नाउँ बेर्शेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ खाएका थिए। यसरी तिनीहरूले बेर्शेबामा आपसमा करार बाँधे। तब अबीमेलेक र उनका सेनापति पिकोल पलिस्तीहरूको देशमा फर्के। अब्राहामले बेर्शेबामा एउटा झ्याउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। त्यसपछि अब्राहाम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे। आमेन।